सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले चाहिँ म अलगड़ा बजार अवस्थित भर्खरै बनिँदै गरेको अलगड़ा प्राथमिक स्वास्थ्य केन्द्र भवन अगाडि आइरहेको छु। विशेष गरी यो प्राथमिक स्वास्थ्य केन्द्र भवन के कस्तो कुन प्रकारले यहाँको कार्य प्रणालीहरू भइरहेको छ भन्ने विषयमा आज यहाँनिर हामीहरू ग्राउन्ड रिपोर्ट लिन आइरहेको छौँ। विशेष गरी आज यहाँ स्क्रिनमा देखिरहनु भएको छ सोनाम शेर्पा, जसले चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्र बनिरहेको बैदारी काम गर्नु भइरहेको छ। यहाँसँग हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजुलाई नमस्कार।
नमस्कार।
दाजु, यो तपाईँहरूको निगरानीमा त एज अ तपाईँ बैदार हुनुहुन्छ, अनि यो अलगडामा कति बेडको हस्पिटल बनिरहेको, तपाईँको निगरानीमा कुन ढाँचामा यसको गुणस्तर के रहेको छ भन्ने विषयमा अलिकति जान्नु।
हजुर, यो चाहिँ जम्मा चाहिँ 10 बेडेड हो। मेल 5वटा र फिमेल 5वटा। अन्त अरू चाहिँ यो भित्रको जुन चाहिँ उयोहरू छ अहिले तपाईँ गएर हेर्नुहोस्, किनभने यो चाहिँ पुरै अब जुन चाहिँ इन्जिनियरिङ जुन चाहिँ हामीलाई दिनुभएको छ त्यो हिसाबले नै हामीले एक इन्ची पनि यताउता नगरिकन त्यो हिसाबले चाहिँ अब उनीहरूले फुट इन्च सबै दिनुभएको छ, त्यो हिसाबले नै हामीले बनाउँदैछौँ। अन्त मसलाहरू तपाईँले चेक गर्नु सक्नुहुन्छ, सबै तिनेको मसलै हामीले सुरुदेखि नै तिनेको मसला लगाएर गरेको, किनभने यो चाहिँ हाम्रो एसेट हो, अलगडाको एउटा एसेट हो। पछि गएर यो बिल्डिङ भत्कियो चर्कियो भन्ने दोष त हामीलाई आउँछ। त्यसले गर्दाखेरि यो पहिला बिल्डिङ पनि यो पहिला चाहिँ के थियो भनेदेखिलाई 10 बाई 10 को पोस्ट थियो। अन्त हामीले नै यो मानेनौँ, किन बदनामी हुन्छ भनेर चाहिँ 12 बाई 12 को पोस्ट गरेर पुरा तिनेको मसला सुरुदेखि नै तिनेको मसला गरेको। अब अहिले इँटा जोडाउनु हुँदैछ, यो काम एकदमै युद्ध स्तरसम्म हुँदैछ।
सुन्नुहोस् न दाजु, यो तपाईँको निगरानीमा यो छत्र छायामा बनिरहेको छ, एज अ तपाईँ बैदार हुनुहुन्छ है, यो त तपाईँले भन्नुहुँदैछ एसेट भनेर भन्नुहुँदैछ नि। हिजोको दिनहरूमा है यो बनाउनुमा तपाईँको एउटा ठुलो एउटा निगरानी रहन्छ नि त, तपाईँ यहाँ अलगडाको नागरिक भएको नाताले गर्दाखेरि यो डिसेम्बर या यो भित्रमा सकिन्छ भन्ने ठेकादारहरूले पनि बताइरहनु भएको थियो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा खास चाहिँ हामीले अझै डिसेम्बरभन्दा अझै अगाडि नै सक्ने पनि हामीले एउटा कोसिस चाहिँ गर्दैछौँ। काम त एकदमै फास्ट कामै हुँदैछ। अनि अझै लेबर मिस्त्रीहरू पनि बढाउने हामीले सोचिरहेको छौँ, किनभने अब यो जुन चाहिँ यिनीहरूको त्यो मिस्त्रीहरू छ उता घर गएको छ, तिनीहरू आइपुगेको छैन। त्यो आइपुगेपछि फेरि अझै लेबर मिस्त्री अझै बढाएर अझै छिटो काम गर्ने हाम्रो चाहिँ एउटा प्लानै छ।
दाजु सुन्नुहोस् न, यो मेन पावर मिस्त्रीहरू भनेर भन्नुहुँदैछ, अहिले कतिजनाले काम गरिरहेको?
अहिले यहाँनिर 6जना छ। अहिले 6जना छ, अझै 6जना बढायो भने चाहिँ 12जना भयो भनेदेखि हामीलाई त एकदमै छिटो काम सकिन्छ।
दाजु, यो तपाईँहरूले डिसेम्बर महिनाभित्रमा सकिन्छ भनेर चाहिँ यसको ढाँचा मात्रै बनिएर सकिन्छ कि यो पुरै कम्प्लिट भएर सकिन्छ?
अन्त कम्प्लिट हुन्छ नि डिसेम्बर महिनामा त। डिसेम्बर महिनामा त हामी त कम्प्लिट दिने नै त कोसिस गर्दैछौँ नि त। यो चाहिँ तपाईँको मेन इन्ट्रेन्स हो।
ए अच्छा, यो मेन?
हजुर, यो मेन इन्ट्रेन्स हो। यो चाहिँ प्यासेज भएर वार्ड चाहिँ तपाईँको यो वार्ड चाहिँ मेल वार्ड। यो चाहिँ मेल वार्ड हो।
यो उँधोको।
यो फिमेल वार्ड। यो फिमेल वार्ड छ। अनि यसमा मेल वार्डको टोइलेट यो दुईवटा आउँछ, फिमेल वार्डको त्यहाँ इँटा उठेको त्यो टोइलेट आउँछ।
यो चाहिँ फिमेल वार्ड?
यो फिमेल वार्ड हो।
आउनुहोस् न।
त्यहाँनिर आउँछ लेबर रुम, तपाईँलाई अलिक ठुल्ठुलो उयो मात्रै देखाइदिन्छु। त्यहाँ लेबर रुम आउँछ। यतापट्टिकोमा इक्जामिन रुम छ। यतापट्टि त टोइलेटै छ। अन्त यो चाहिँ नर्सिङ रुम, यो नर्सिङ रुम भयो।
कुन चाहिँ दाजु?
यो।
अलिक पस्नुहोस् न। ए अच्छा, यो नर्सिङ रुमको चाहिँ मेन गेट यो हो?
यो। यो हो। यहाँनिर अस्ति अझै एउटा टोइलेट हाल्नु छ यहाँनिर।
ए अच्छा।
स्लेपै गरेर फेरि त्यहाँ नर्सेसहरूको लागि टोइलेट बनाउनु छ। यहाँनिर तपाईँको ओटी रुम त्यो हो।
उतापट्टिको?
हजुर, ओटी रुम हो। यो तपाईँको ओटी रुम। अन्त आएर यो यिनीहरू जति ल्याबहरू छ, यो प्यासेज गएर त्यहाँनिर टोइलेट उयो छ।
यहाँनिर चाहिँ यो फाइलहरू राख्ने, यो चाहिँ अगाडि उयो चाहिँ तपाईँको उयो नै हुन्छ, प्लाईकै हुन्छ।
अच्छा। ए अच्छा दाजु सुन्नुहोस् न, यो जुन चाहिँ मेन गेट रहेको छ यो है, यो पहिलाकै स्टाइलले बनिएको हो यो?
प्लाई चाहिँ यति मात्रै लागेको छ। यो पहिलाको स्टाइलले होइन, स्टाइल चेन्ज छ।
यो पहिला यहाँनिर पनि थियो होइन?
चाहिँ यो मात्रै तपाईँको उयो छ, मतलब प्लाई अगाडि प्लाईको हुन्छ, अरू चाहिँ सबै इँटै छ।
अच्छा। ए दाजु
जुन चाहिँ हामीलाई यो नक्सा दिएको छ, यो नक्साबाट चाहिँ हामी 1 इन्ची पनि यताउता छैनौँ यसमा चाहिँ।
हजुर। अच्छा अच्छा। तपाईँले जुन काम गरिरहनु भएको छ नि, अब 3 1 2 1 5 1 हो त्यस्तोहरू हुन्छ नि, यसमा चाहिँ के रहेको छ अलिकति बताइदिनुहोस् न।
हजुर, इँटा जोराइ तपाईँको चारेको, इँटा जोराइ कम्प्लिट चारेको।
अच्छा अच्छा
अब यो तपाईँको 4टा बलुवा एउटा सिमेन्ट, यसमा त हामीले 2टा सिमेन्ट गऱ्यो होइन, 2टा सिमेन्ट 8वटा उयसमा हामीले 2टा सिमेन्ट गरेको छ।
अच्छा। अच्छा।
अन्त यो जुन चाहिँ अरू जुन चाहिँ पोस्टहरूदेखि लिएर स्लेबहरू चाहिँ टोटल्ली तिनेको।
3 1। यो 3 1 2 1 यो गर्नाले चाहिँ के हुन्छ त अलिकति बुझाइदिनु।
अब यो चाहिँ मजबुती हुन्छ। अब हामीले चाहिँ यसलाई घटाउनु पनि सक्छ होइन, यसमा हामीले कम्ती सिमेन्टहरू हालेर पनि बनाउनु त सक्छ, सक्नुको लागि राम्रो क्युरिङ गऱ्यो भने त्यो पनि मजबुतै हुन्छ।
अच्छा
तर पछाडि चाहिँ यो के प्रब्लम हुन्छ भनेदेखिलाई यो अलिक कच्चा भएर जान्छ।
अच्छा
अन्त यो त फ्युचरसम्मको कुरा हो।
अच्छा
अन्त अहिले बनाएँ एक सालमा फुट्यो भनेदेखिलाई त्यो त बदनामी हुन्छ।
अच्छा
त्यसले गर्दाखेरि बरु यहाँनिर राम्रै सामान लगाउँ, राम्रै काम गरौँ भनेर चाहिँ हामी त्यो काम गरेको छौँ।
अच्छा। अरू के रहेको छ
अरू यहाँनिर तपाईँको यो सबै रुमहरू नै आउँछ। यो सबै त्यो
दाजु? यो मेन पावर चाहिँ किन कम्ती होला त? जब हिजो अस्ति यहाँ एमएलए साहबज्यू पनि आउनुभएको थियो है, अलिकति मेन पावर पनि कम्ती रहेछ नि तपाईँहरूको, यो चाहिँ के होला त?
मेन पावर चाहिँ अस्ति के थियो भनेदेखिलाई बिचमा काम बन्द भएको थियो, त्यो त विदितै छ सबैलाई।
अच्छा।
अन्त काम बन्द हुँदाखेरि चाहिँ हाम्रो लेबर मिस्त्रीहरू चाहिँ अब त्यो अलिकति बिलकोहरू के केहरू थियो, त्यसले गर्दाखेरि चाहिँ अब लेबर मिस्त्रीहरू त यिनीहरूलाई त काम दिनैपर्छ।
काम चाहिँ के भएर चाहिँ बन्द भएको थियो? अच्छा अच्छा
अन्त यिनीहरूको काम छैन नहुँदाखेरि चाहिँ उनीहरू सबै घर गएको थियो।
अच्छा
अन्त घर गएर आधा चाहिँ यिनीहरू आयो, अब फेरि आधा चाहिँ फेरि आउनेवाला छ।
अच्छा। दाजु सुन्नुहोस् न, यो मेन पावर यो कम्ती डिसेम्बर महिनाभित्रमा त बनिन्छ, बनिसक्छ दाजु? अरू के के रहेको छ दाजु?
बनिन्छ, अब बढ्छ। हजुर, अरू यहाँनिर तपाईँलाई अहिले म फोटै देखाउँछु हगि।
अरू के के रहेको छ? अच्छा।
यो अगाडिको चाहिँ यो रेलिङ हो,
यो अगाडिको जुन तपाईँले भन्नुहुँदै थियो कसरी इँटाहरू जोड्नु भइरहेको छ, यो अलिकति बताइदिनुहोस्।
यो सबै अगाडि जुन चाहिँ छ यो वरिपरि चाहिँ तपाईँको यो डबल इँटा, यो हेर्नुहोस्, यो डबल इँटा, यो चाहिँ अब बलियोको लागि पनि हो, मजबुती पनि हो।
अच्छा अच्छा। यो डबल इँटा भन्नाले चाहिँ के बुझिन्छ त? मजबुती? अच्छा
अनि जुन चाहिँ हामीलाई दिएको छ यो प्लानमा, प्लानको हिसाबले हामीले डबल इँटा नै गरेको छौँ।
अच्छा
इँटा तपाईँको 1 नम्बर इँटा हो,
अच्छा। यो इँटा एक नम्बर।
1 नम्बर इँटा।
सिमेन्ट कुन चाहिँ चलाउनु हुँदैछ?
सिमेन्ट हामी कुन चाहिँ कलर? बोरा
कुन चाहिँ सिमेन्ट भयो भन्नु? हजुर। अच्छा, डबल बुल।
डबल बुल।
ए टोटली यही सिमेन्ट चल्दैछ?
ढलाई चाहिँ हामीले अम्बुजै गऱ्यौँ, ढलाई चाहिँ अम्बुजा गऱ्यौँ हो।
अच्छा अच्छा
अरू यो चाहिँ अहिले हामीले चाहिँ यो सिमेन्ट गर्दैछौँ।
अच्छा। यो चाहिँ राम्रो सिमेन्ट हो?
यो पनि राम्रो छ हो, अम्बुजा पनि राम्रो हो सिमेन्ट त।
अच्छा अच्छा। बजारी रेटमा के छ भाउ, के रहेको छ?
यो सिमेन्टको भाउ त त्यति आइडिया भएन।
हजुर, के रेट रहेको छ बजारी भाउ चाहिँ? एकपल्ट तपाईँ लेबरहरू।
अन्त यो अगाडि चाहिँ हामीले यो चाहिँ रेलिङ हो, यो चाहिँ यो सबै 12 बाई 12 को पोस्ट हो।
अच्छा अच्छा।
यो चाहिँ यो चाहिँ रेलिङको लागि चाहिँ 10 बाई 10 को हो।
यो चाहिँ रेलिङ भन्नुअनुसार चाहिँ यो अगाडि चाहिँ पेसेन्टहरू यताउता गर्ने।
यो चाहिँ उयो हो, के अरे अगाडि रेलिङ हो कि रेलिङ हो।
अच्छा
अन्त रेलिङबाट यो चाहिँ अघि मैले तपाईँलाई फर्स्टमा बताएँ, यो चाहिँ इन्ट्रेन्स हो भित्र पस्ने।
हजुर। अच्छा।
यहाँ एउटा दैलो लाग्छ।
यसको माथिल्लो तलामा चाहिँ के बनिन्छ त?
माथिल्लो तलामा के बनिँदैन, माथिल्लो तलाको प्लान छैन।
अच्छा
माथि सिँढीमा एउटा एक स्ल्याब छ, यता आउनु बाहिरबाट।
अच्छा
यो माथिल्लो तलाको चाहिँ जुन चाहिँ एउटा सिँढी छ माथि जाने सिँढीदेखि यो माथि फेरि 8 फुट उठाएर एउटा स्ल्याब छ।
हजुर हजुर। अच्छा
त्यो किनभने अब यतिकै राख्यो भने त पानी पस्छ।
अच्छा।
त्यो माथि एउटा डिजाइन पनि छ, त्यो स्ल्याब पनि छ।
हाम्रो विधायकज्यू आउनुहुँदा तपाईँ हुनुहुन्थ्यो थियो है, उहाँको निर्देशअनुसार उहाँले चाहिँ के के भन्नुभयो अलिकति मेन मेन बताइदिनुहोस् न।
मुथिर उहाँले चाहिँ अब छिटोभन्दा छिटो सुरु गरिदिनु भनेर भन्नुभएको थियो।
अच्छा।
जस्तो उहाँले हामीलाई भन्यो त्यस्तै हामीले त्यहाँबाट सुरु गर्नु थालिहाल्यौँ।
अच्छा, कति लागतमा बनेको थाहा छ तपाईँलाई?
यो तपाईँको 1,21,14,648 एन्ड 5 पैसा।
यसमा अलिकति सानो कुरो सोधिहालौँ है। जब यो यत्रो लागतमा बनिरहेको छ नि है, अब कमाउनेले कमाउँछ भनेर भन्दैछ, अनि नकमाउनेले कमाउनु सक्दैन भनेर भनिरहेको छ, यसमा चाहिँ के रह्यो?
हजुर। हजुर। यसमा चाहिँ उयसमा फाइदा छैन यो बिल्डिङमा चाहिँ। यो बिल्डिङमा किन फाइदा छैन भनेदेखिलाई हामीले सुरुदेखि नै यसमा हामीले कन्स्ट्रक्सन किन गरेको छैनौँ। यसमा पहिला सुरुदेखि नै कन्स्ट्रक्सन गर्नु हो भने त कन्ट्र्याक्टरलाई फाइदा हुन्थ्यो। तर अब अरू जग्गा पनि तपाईँले एकताल गएर हेर्नुहोस्, किनभने तिनेको मसला कहीँ पनि लाउँदैन। हामीले चाहिँ तिनेको मसला लगाएर सुरुदेखि माथिसम्म तिनेको मसला लगाएर अहिले जुन चाहिँ चारेको मसला लाउँदैछौँ, कुनै तपाईँले मिस्त्रीहरूलाई सोद्धा हुन्छ इँटा जोडेमा कति लाउँछ भनेर, उनीहरूले 5 1 6 1 गरेर लगाउँछ। तर हामीले चाहिँ यो पक्कै बनाउँदैछौँ। यसमा चाहिँ अब कन्ट्र्याक्टरलाई चाहिँ नाफा चाहिँ छैन यसमा चाहिँ। यो बाहिर चाहिँ तपाईँको के छ भनेदेखिलाई एउटा रोड आउँछ।
अच्छा, यहाँबाट।
यो चाहिँ रोडको त हामीसँग त छैन अहिले।
अच्छा,
अन्त यो रोड आउँछ, यो डल्लै यो अगाडि चाहिँ यो रोड नै बस्छ।
यसको रोडको प्लानिङ चाहिँ छैन यसमा?
यसमा रोडको प्लानिङ छैन, यसमा रोडको प्लानिङ छ, यसमा खालि बिल्डिङको प्लानिङ छ।
अच्छा।
उतापट्टि एउटा बिल्डिङ बनिन्छ उता साइडमा, त्यो चाहिँ तपाईँको कमन कलेक्टिङ भन्छ।
अच्छा। अच्छा,
यहाँको त्यो एक्सपायर भएको दबाईहरू अब के के फ्याँक्ने मैला जति त्यहाँ स्टक गरेर त्यहाँबाट चाहिँ फ्याँक्नु लाने, त्यो पल्लोपट्टि चाहिँ एउटा बनिन्छ, त्यो चाहिँ एक्स्ट्रै बनिन्छ फेरि।